सोनादादेखि केही मुनितिर पर्ने मुण्डाकोठी चियाबारीको प्रधान गाउँमा आफ्नै ज्वाइँले घर जलाइदिएको घटना प्रकाशमा आएको छ। घरको ज्वाइँ सन्जोग तामाङले आफ्नै ससुराली घर नै जलाउँदै गरेको स्थानीयहरूले देखेर पुलिसलाई खबर गरेपछि राति नै सोनादा पुलिस आउटपोस्टको पुलिस अधिकारीहरू पुगेर सन्जोग तामाङलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। सन्जोग तामाङले आफ्नी सासू रिता छेत्री र पत्नी मन्जु छेत्रीलाई फोनमा लगातार रूपमा धम्काउने कार्य गर्दै आएको र हिज राति 11 बजेतिर सासू रिता छेत्रीको घरमा आएर उहाँको घर जलाइदिएको स्थानीयहरूले आरोप लगाएका छन्। स्थानीयहरूले बताए अनुसार सन्जोग तामाङ र पत्नी मन्जु छेत्रीमाझ लामो समयदेखि पारिवारिक रूपमा कलह चल्दै आएको थियो भने हिज राति 11 बजेतिर सन्जोग तामाङ आएर सासूको घर जलाइदिएको गाउँलेहरूले बताएका छन्। स्थानीय उमेश शर्माले बताए अनुसार हिज राति 11 बजेतिर सन्जोग तामाङले सासूको घर जलाउँदै गरेको स्थानीयहरूले देखेर पुलिसमा खबर गरेर पुलिसले उनलाई पक्राउ गरेको छ। रिता छेत्रीको जलेको घरलाई सहयोग गर्नलाई क्षेत्रीय सभासद एवं जीटीएको डेपुटी चेयरम्यान राजेश चौहानले रिलिफ टिम रिता छेत्रीको घरमा पठाएर केही राहत सामग्रीहरू सहयोग गरेको जानकारी प्राप्त भएको छ।
गत राति हामीले थाहा पाउँदा चाहिँ 11 बजी हो। 11 बजी राति यो रिता छेत्रीको ज्वाइँ नै हो र उनीहरू बुढाबुढी बिच धेरै दिनदेखि साह्रै राम्रो सम्बन्ध थिएन र बुढाबुढी अलग अलग थियो र यो उसकै ज्वाइँ सन्जोग तामाङले चाहिँ गत राति यहाँ आएर आगो लगाइदिएको हो यो, किनभने उसलाई रङ्गे हात यहाँ पक्रेर पुलिसले लगेको छ र उनीहरू बिच घरेलु पारिवारिक झमेला थियो पहिलादेखि नै र त्यसले गर्दाखेरि उसको श्रीमती यहाँ थिएन, श्रीमती गएर माथि बजारमा बसेर ट्रिटमेन्ट गर्दै थियो र उसको सासू मात्रै थियो। ऊ पनि त्यो ज्वाइँले रात दिन फोनमा धम्की गरेर के के गरेकोले गर्दा उसको घर भाइको घरमा शेखर प्रधानको घरमा गएर सुत्दै थियो। नभएदेखि सायद उसले यो घरमा उसलाई डराउनुलाई नै आगो लगाएको हुनसक्छ, जतिसम्म सम्भावना चाहिँ हामीले त्यो सोच्यौँ। र उहाँले राति खुद आफै आगो लाएर आफैले नै यहाँ धेरै तमासा देखाएर गाउँ सबै भेला भएर माथि पुलिसमा रिपोर्ट गरेर उसलाई रातारात यहाँबाट पक्राएर लगेको छ। मा रिता छेत्री एक्लै बस्दै थियो, अहिले चाहिँ उसको छोरी माथि दार्जिलिङमै बस्दै थियो र ज्वाइँ चाहिँको घर चाहिँ रम्बुक हो र रम्बुकबाट अब बेला बेला आएर यहाँ गाडीमा आएर धम्काउने के के गरेकोले गर्दा चाहिँ ऊ घरमा सुतेको थिएन। त्यहाँदेखि चाहिँ भएको हो। धेरैपल्ट समाजले मिलाउने प्रयास पनि गरेको हो, तर हामीले नसकेर यो केस थानामा पनि हामीले समाजले पनि थानामा फरवर्ड गरेको हो।
पेट्रोल जलाइदिएको
र यसको निम्ति अब हामी मुन्डाकोठीलाई एकदमै दुःख लागेको छ। र यसरी नै अब हाम्रो यहाँनिर अब सम्पूर्ण उहाँको घरमा एउटा लुगाफाटादेखिको उहाँको कागजपत्र जे जति छ, सायद पैसा रुपियाँहरू पनि लिएर राखेको थियो भन्ने हामीले सुन्दैछौँ है। र सुन चाँदीदेखि लिएर उहाँको थुप्रै धनहरू, धन सम्पत्ति नष्ट भएको छ। यसमा हामी एकदमै दुःख प्रकट गर्दै अनि हाम्रो यो जुन चाहिँ मुण्डाकोठी छ यो चाहिँ हाम्रो रङ्गुल धोतिया रम्बुक समष्टि अन्तर्गत पर्छ र हाम्रो सभासदज्यूले यहाँको हाम्रो भिक्टिम परिवारलाई केही राहत सामग्रीहरू पनि पठाइदिनु भएको छ, जसको निम्ति हामी परिवार पक्षबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र हामीलाई लाग्छ अब यस्तो पानी बर्खा झरीको समयमा पनि यस्तो खालको घटना हुनु चाहिँ एकदमै नराम्रो दुःखदायी हो र यस्तो घटना चाहिँ आउँदो दिनहरूमा कसैकोमा पनि नहोस् भन्ने हामी एकदमै शोक प्रकट पनि गर्छौँ है, भन्न पनि चाहन्छौँ। र आउँदो दिनहरूमा अरू पनि गाउँवासीहरू पानीदेखि आगो सबै कुरालाई खेलाइची नसम्झेर चाहिँ एकदमै सतर्क बसिदिने हामी उहाँहरूलाई आह्वान पनि गर्छौँ। अनि यो जुन चाहिँ घरको उहाँको केही पनि रहेको छैन भनेर हामीले अघि पनि भन्यौँ, अहिले पनि भन्दैछौँ। र जसको निम्ति अझै पनि कसै पनि जो कसैले पनि उहाँलाई एकदमै सहृदय आएर सहयोग पनि गर्न सक्नुहुन्छ, यो पनि हामी एकदमै यहाँबाट भन्न चाहन्छौँ है। र यसको निम्ति चाहिँ हामी फेरि पनि हामी मुण्डाकोठीदेखि हामी समष्टि अन्तर्गतै हामी एकदमै दुःख लागेको छ हामीलाई यो विषयमा चाहिँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।